नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालमा सञ्चालनमा रहेका एम्बुलेन्सको नाली बेली लिएर उपस्थित भएका छौँ। जीवन मरणको दोसाँधका बेला अस्पतालसम्म पुग्न नभई नहुने एम्बुलेन्स के साँच्चै नै जीवनरक्षाको सहायक छ त? के सर्वसाधारणले एम्बुलेन्सको सरल र सहज सेवा पाउन सक्ने अवस्था छ? अनि प्रयोग भइरहेका एम्बुलेन्स एम्बुलेन्सकै मापदण्डभित्र पर्छन् त? यिनै प्रश्नको जवाफ खोज्ने प्रयासमा केन्द्रित यो रिपोर्ट हेरौँ।
नेपालमा सञ्चालित अधिकांश एम्बुलेन्स व्यापारमुखी पाइएको छ। आधारभूत उपचारसहित बिरामीलाई अस्पतालसम्म पुर्याउन प्रयोग गरिने सवारी साधन नै एम्बुलेन्स हो। हामी एम्बुलेन्स सेवा कतिको प्रभावकारी छ भनेर बुझ्न राजधानीका विभिन्न अस्पतालहरूमा पुगेका थियौँ, तर अहिले सञ्चालनमा रहेका अधिकांश एम्बुलेन्स बिरामी एवं घाइतेहरूलाई तत्काल स्वास्थ्य संस्थामा पुर्याई उचित स्वास्थ्य उपचार प्राप्त गर्ने अवसर सुनिश्चित गर्न भन्दा पनि पैसा कमाउने उद्देश्यले चलाएको भेटिएको हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा बिरामी लिएर आएका आफन्तको गुनासो थियो, भनेको स्थानमा एम्बुलेन्स जानै मान्दैनन् अनि भाडामा पनि मोलमोलाई गर्छन्।
अन्त बुबालाई लिएर आउँदाखेरि ट्याक्सीको अब एम्बुलेन्समा सुविधा भनेको टाढा भनेर चाहिँ भए आउने एम्बुलेन्स नजिक भएपछि आउनु मानेन, अनि हामीले आतुरी गरेर ट्याक्सीमा हालेर लिएर आयौँ बुबालाई। ल्याएर अहिलेसम्म इमर्जेन्सीमै राखिछाडेका छौँ। हामीले यहाँ इमर्जेन्सीमा राखेर उपचार चाहिँ गरिरहेका छौँ। अनि ट्याक्सीले चाहिँ बरु छिटो ल्याइदियो, एम्बुलेन्समा चाहिँ ढिलो टाइम लाग्ने। उनीहरूले चाहिँ के छ भने अब पैसा बढी भन्छ, नजिकको भएपछि आइदिनु मान्दैन, टाढा भयो भने आउँछ। 1000 लिने ठाउँमा 2000 भन्छ, 2000 लिने ठाउँमा 3000 भन्छ, 5000सम्म भन्छ उनीहरूले।
पाटनबाट बल्खुसम्म लगेको 5000 लिँदै एम्बुलेन्सले। एउटा एम्बुलेन्स त अब सेवा दिने उद्देश्यले खोलेको हुन्छ प्रायः हस्पिटलले, होइन? अब त्यो अलि अति नै भयो क्या, मन परी जस्तो भइरहेको अहिले प्रायः हस्पिटलमा। यो सरकारले व्यवस्था गरे हो कि के हो, एउटा एम्बुलेन्स त हाम्रो सेवाको लागि चाहिँ खोल्ने हो नि त।
अनि सल्लाहले नै हामी यहाँबाट वीरमा जाने यहीँ एम्बुलेन्स थियो एउटा। अनि त्यसपछि गएको त के भन्नु उहाँले बिरामी झारिसकेपछि कति भन्दा 1000 1500 रेट हो, तर 1000 दिनुहोस् भन्नुभयो। त्यही केस अनि हामी फेरि त्यहाँ त वीरमा त पाएन, नपाएपछि फेरि यहीँ आउँछ भने सल्लाह थियो। अनि हामी आउँदाखेरि जम्मा ट्याक्सीमा जम्मा 300 रुपियाँमा के, तर एम्बुलेन्स भनेको सुविधा, सेवा गर्ने सुविधा त नाफा भन्दा नि त्रिपल नाफा भयो नि त।
जति पनि एम्बुलेन्सहरूले बिमारीहरू बोकिरहेका छन्, मनपरी भाडाहरू असुल गरेको देखिएको छ। हामीले जानेका छौँ, बुझेका छौँ, सुनेका छौँ, होइन? यसलाई चाहिँ स्थानीय स्तरबाटै स्थानीय निकायले पनि यसलाई अनुगमन गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो।
भारत तथा तेस्रो देशबाट अन्य सवारी साधन नेपाल ल्याउँदा 225% सम्म भन्सार तिर्नुपर्ने प्रावधान छ, तर एम्बुलेन्स खरिदमा भने नेपाल सरकारले भन्सार छुट दिने गरेको छ। यही प्रावधानकै आधारमा एम्बुलेन्स सञ्चालकले अन्य सवारी साधनको तुलनामा निकै सस्तोमा एम्बुलेन्स नेपाल भित्र्याएका हुन्। यसको एकमात्र उद्देश्य बिरामीलाई भाडामा आर्थिक मार नपरोस् र उनीहरूले सहज सेवा प्राप्त गरून् भन्ने नै हो। तर भन्सार छुट गरिएका एम्बुलेन्सले बिरामीसँग भने मनपरी भाडा उठाइरहेका छन्। आपत पर्दा प्रयोग गरिने यस्ता साधनको भाडामा मोलमोलाई गर्ने फुर्सद सेवाग्राहीसँग हुँदैन र जति माग्यो त्यति तिरेर प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ। यसैको फाइदा उठाउँदै बिरामी र तिनका आफन्तसँग एम्बुलेन्स सञ्चालक वा चालकले जति मन लाग्यो त्यति रकम लिने गरेका छन्। अनि आपतमा परेका बिरामी र आफन्त पनि जति माग्यो त्यति नै रकम तिर्न बाध्य भइरहेका छन्। हामीले विभिन्न अस्पतालमा पुगेर दिनभर अध्ययन गर्दा सरकारले तोकेको दर अनुसार भाडा लिएर चलाइएका एउटा पनि एम्बुलेन्स फेला परेनन्। सरकारले एम्बुलेन्सका लागि प्रति 1 किलोमिटरको भाडा दर 20 रुपैयाँ तोकेको छ, तर यो भाडा दर न सरकारी अस्पतालका एम्बुलेन्सले पालना गरेका छन् न निजी क्षेत्रबाट सञ्चालित एम्बुलेन्सले नै।
अब अहिले नेपाल सरकारले प्रति किलोमिटर 20 रुपियाँ भनेर भन्छ। तपाईँ आफै भन्नुहोस् न, 20 रुपियाँ किलोमिटरमा पैसा लिएर एम्बुलेन्स भन्दैमा अब डिजेल त हाल्नै पर्यो, पेट्रोल हाल्नै पर्यो, म गाडी मर्मत गर्नै पर्यो, चालकले पनि खाना खानै पर्यो, होइन? बिरामी बोक्ने चालक एम्बुलेन्स चालक भन्दैमा उसले सबै कुरा निःशुल्क दिन सक्दैन, उसको पनि बालबच्चा हुन्छन्, पढाउनु पर्यो, भात खानु पर्यो। यी कुरा पनि त राज्यले हाम्रो समस्या त बुझिदिनु पर्यो नि।
भ्यालीबाट हामी बाहिर जाँदैनौँ। हामी भ्यालीभित्रलाई चाहिँ पर किलोमिटर 40 रुपियाँको उसले पैसा लिने गरेको छ। त्यही हो, अरू केही उ छैन। अक्सिजनसहित त्यहाँ हामी कहाँ चाहिँ अक्सिजन सक्सिजन भएको चाहिँ त्यहाँ गाडीमै फिट हुन्छ।
1 किलोमिटरको 40 रुपियाँको दरले हामी पैसा लिन्छौँ।
सरकारले तोकेको भाडा दरमा एम्बुलेन्स सञ्चालन गर्दा उठेको रकमले एम्बुलेन्सकै खर्च धान्न पनि मुस्किल हुने चालकहरूको तर्क छ। त्यसो त नेपालमा सञ्चालनमा रहेका एम्बुलेन्सको सही प्रयोग पनि भएको रहेनछ। हामी सबैले बुझेको एम्बुलेन्स भनेको बिरामी बोक्ने प्रयोजनका लागि प्रयोग गरिने सवारी साधन हो। तर लाइनबद्ध राखिएका एम्बुलेन्स हेर्नुहोस्, यी एम्बुलेन्स बिरामी बोक्नका लागि नभई शव बोक्नका लागि राखिएका हुन्। जबकि सरकारले एम्बुलेन्सलाई बिरामी बोक्न बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न रोक लगाएको छ। तर हरेक दिन एम्बुलेन्सहरूले निर्बाध रूपमा शव बोकिरहेका छन्।
एम्बुलेन्स सब वाहन भन्ने कुरो हामीले देखेको यहाँ अब धेरै छैन। कुनै बखतमा सब वाहनमा फोन गऱ्यो भनेदेखि गुरुजी छैन, कुनै बखतमा बिग्रिएको छ। अब परिचय इम्पोर्टेन्ट, आफूले चाहिँ एकदम इमर्जेन्सी परिचय। अब सबभन्दा पनि हाम्रो यहाँ पुलिसको चाहिँ जुन पोस्टमार्टम ल्याउने प्रहरी केसको छ नि, लाभरिसीहरू बेवारिसीहरू यस्तो पर्दाखेरि चाहिँ अब हामीले नै ल्याउने हो।
अझै उदेक लाग्दो कुरा त के छ भने एम्बुलेन्समा प्राथमिक उपचारका लागि चाहिने सामान नहुँदा गम्भीर प्रकृतिका कतिपय बिरामी अस्पताल नपुग्दै ज्यान गुमाउन बाध्य छन्। नेपालमा अहिले सञ्चालनमा रहेका एम्बुलेन्स र सामान्य ट्याक्सीमा खासै फरक पाइँदैन। पाइयोस् पनि कसरी? किनभने एम्बुलेन्सको मापदण्ड पूरा गराउने र नगर्नेलाई कारबाही गर्नेतर्फ यसको नियमन गर्ने निकायमा बसेका अधिकारीले चासो नै दिँदैनन्। एम्बुलेन्स सञ्चालन नीतिमा एम्बुलेन्सको सेवा र सुविधा हेरेर क, ख र ग वर्गमा विभाजन गरिएको छ। हरेक एम्बुलेन्समा वर्गीकरण अनुसार जीवन रक्षाका लागि अत्यावश्यक औषधि, उपकरण, डाक्टर वा तालिम प्राप्त स्वास्थ्यकर्मी हुनै पर्ने बाध्यकारी व्यवस्था रहेको छ। तर सरकारी अस्पतालको एम्बुलेन्सका सेवा र सुविधा समेत वर्गविहीन छन्। एम्बुलेन्समा आवश्यक पूर्वाधार नै नहुँदा उपचारका लागि अस्पताल लगिएका बिरामीको ज्यान झन जोखिममा परिरहेको छ। हाल नेपालमा सञ्चालित अधिकांश एम्बुलेन्स ग वर्गका रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। ग वर्गमा पनि प्राथमिक उपचारका साधन, अक्सिजन सिलिन्डर, औषधि तथा उपकरण लगायतका स्वास्थ्य सुविधा हुनुपर्ने व्यवस्था भए पनि अहिले सञ्चालनमा रहेका नेपालका अधिकांश एम्बुलेन्स चालकको भरमा चलिरहेका छन्। एम्बुलेन्समा सामान्य स्वास्थ्य सुविधा हुँदा पनि बिरामीको उपचारमा सहज हुने र गम्भीर बिरामीलाई मृत्युबाट बचाउन सकिने सम्भावना धेरै रहने चिकित्सकहरूको भनाइ छ। तर भन्सार छुटमा ल्याइएका अधिकांश एम्बुलेन्सहरू मापदण्ड लत्याएर व्यापार गर्न मात्रै लागि परेका छन्।
एम्बुलेन्सलाई सेवा प्रदान गर्ने भन्दा पनि नाफा कमाउने भाँडो बनाइएको छ। खासमा कसरी सञ्चालन हुनुपर्ने हो एम्बुलेन्स देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम 10 बजेमा। सरकारले एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 लागू गरेको छ, जसमा यसको वर्गीकरण र मापदण्डदेखि बिरामीलाई कसरी सेवा दिने भनेर समेत उल्लेख गरिएको छ। तर यो कार्यान्वयन भएको छ कि छैन भन्ने बारेमा नियमनकारी निकायले गर्नुपर्ने अनुगमन भने शून्य प्राय छ।
आपतकालीन अवस्थामा रहेका बिरामी तथा घाइतेको सेवाका लागि चलाइने एम्बुलेन्समा मनोमानी शुल्क उठाउने, रात्रिकालीन समयमा सेवा नदिने, ग्रामीण भेगमा जान नमान्ने, एम्बुलेन्समा हुनुपर्ने पूर्वाधार नहुने जस्ता समस्या नीति निर्माताले महसुस गरेको देखाउँछ एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073ले। एम्बुलेन्स सेवा सञ्चालनमा कडाई गर्न बनाएको निर्देशिकाले न त एम्बुलेन्सको आयातदेखि सञ्चालनसम्म भएका मनपरी रोकिएका छन्, न त एम्बुलेन्स सेवामा प्रभावकारी सुधार नै हुन सकेको छ। निर्देशिका सरकारको कागजी प्रक्रियामा मात्रै सीमित बन्न पुगेको छ। निर्देशिकाले यस सम्बन्धमा गरेका विभिन्न व्यवस्था भने महत्त्वपूर्ण रहेका छन्। यस निर्देशिकालाई गम्भीरतापूर्वक लागू मात्र गर्ने हो भने पनि एम्बुलेन्स सेवा प्रभावकारी हुन सक्ने देखिन्छ। एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 का अनुसार एम्बुलेन्सका लागि प्रयोग हुने सबै सवारी साधन सम्बन्धित निकायबाट अनुमति लिएको हुनुपर्छ। यस्ता एम्बुलेन्सको रूपमा प्रयोग हुने सवारी साधन 1000 सीसी क्षमताभन्दा माथिका र फोर व्हील सुविधा भएका हुनुपर्दछ। एम्बुलेन्सको अगाडि पछाडि टाढैबाट देखिने गरी ठूला अक्षरमा एम्बुलेन्स लेख्नुपर्नेछ। एम्बुलेन्समा साइरन, इमर्जेन्सी बत्ती, स्ट्रेचरका साथै वर्ग अनुसार आवश्यक औजार राखेको हुनुपर्नेछ।
एम्बुलेन्सलाई बिरामी ओसार पसार बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न पाइने छैन। एम्बुलेन्स नेपाल सरकारको सवारी प्रदूषण मापदण्डभित्र रहेर सञ्चालन गर्नुपर्नेछ र टाढैबाट देखिने गरी नेपाल सरकारबाट राजस्व छुट सुविधा प्राप्त भनेर लेखिएको हुनुपर्नेछ। एम्बुलेन्सको निश्चित भाडा कायम गरी भाडा लिइसकेपछि बिरामीका आफन्तलाई अनिवार्य रूपमा बिल बुझाउनु पर्नेछ जस्ता व्यवस्था निर्देशिकाले स्पष्ट उल्लेख गरेको छ। त्यति मात्र नभई एम्बुलेन्समा हुनुपर्ने न्यूनतम मापदण्डका आधारमा एम्बुलेन्सलाई क, ख र ग गरी तीन श्रेणीमा विभाजन गरिएको छ। क र ख वर्गका एम्बुलेन्सलाई सीमा जोडिएका देशहरूमा समेत पठाउन सकिने उल्लेखित छ। एम्बुलेन्सहरूमा श्रेणी अनुसार जीवन रक्षाका लागि अत्यावश्यक औषधि, उपकरण, डाक्टर वा तालिम प्राप्त स्वास्थ्यकर्मी हुनै पर्ने बाध्यकारी व्यवस्था छ। तीनवटा वर्गीकरणमा रहेका एम्बुलेन्सभित्र तोकिएका उपकरणहरू अनिवार्य रूपमा राखिएको हुनुपर्नेछ। निर्देशिकामा वर्गीकरण गरिएका एम्बुलेन्सका प्रकृति अनुसार हरेक वर्गमा हुनुपर्ने सेवा सुविधा समेत निर्दिष्ट गरिएको छ। क वर्गका एम्बुलेन्समा अस्पतालकै सरह सेवा सुविधा राखिनुपर्छ, जहाँ अत्याधुनिक सेवा सहितको ALS अर्थात् एडभान्स लाइफ सपोर्ट हुनुपर्ने उल्लेख छ।
यो हामी चाहिँ ए क्लासको एम्बुलेन्स भनेर चाहिँ यसलाई चाहिँ चिनाउने गरेको छ र हामीले यो एम्बुलेन्समा चाहिँ हामीले विगत केही वर्ष अगाडिबाट मात्रै चाहिँ ए क्लासको मात्रै भनेर चाहिँ हामीले चाहिँ यसमा वेल इक्विपमेन्ट भनेर चाहिँ हामीले चाहिँ बिरामीलाई घरनेरपट्टिबाट ट्रिट गरेर हस्पिटलको इमर्जेन्सीमा हुने सेवा चाहिँ घरनेरै कसरी एभाइलेबल गर्न सकिन्छ भन्ने बारेमा यो सेवा सुविधा चाँडो होस् र बिरामी अकालमा मृत्यु हुनबाट जोगियोस् भन्ने उद्देश्यले यो सेवा सञ्चालन भएको छ। के भएको छ पहिले नै प्रिपेयर भएर यो इक्विपमेन्ट चाहिन्छ भनेर म पहिले नै प्रिपेयर हुन्छु र त्योभन्दा बढी चाहिने रहेछ भने पनि म बाटोमा नै म्यानेज गर्ने गर्छु। यो एम्बुलेन्समा चाहिँ म स्वास्थ्यकर्मी हुँ, मसँग एकजना चाहिँ हामी पाइलट भन्छौँ, ड्राइभर हुन्छ, तर उहाँ पनि चाहिँ फर्स्ट एड ट्रेनर नै हो। यदि आवश्यक परेको खण्डमा एकजना मात्रै बिरामी होइन, त्यहाँनिर चाहिँ धेरै मासमा चाहिँ बिरामी छन् भने आवश्यक परेको खण्डमा सहयोगको लागि चाहिँ त्यहाँ पाइलट जुन चाहिँ हाम्रो ड्राइभर हो उहाँले पनि सहयोग गर्नुहुन्छ। उहाँले बिरामीलाई ट्रान्सपोर्ट गर्नेदेखि लिएर एम्बुलेन्समा राख्नेदेखि लिएर अनि हस्पिटलसम्म पुगाउनुसम्म उहाँको मेन हात रहेको हुन्छ।
ख वर्गका एम्बुलेन्समा अत्याधुनिक सेवा सहितको BLS अर्थात् बेसिक लाइफ सपोर्ट हुनुपर्ने उल्लेख छ।
यसमा चाहिँ अब हामीले चाहिँ देख्न नसक्ने भनेको यसमा चाहिँ स्वास्थ्यकर्मी पनि हुन्छ र पाइलट पनि हुन्छ, तर यसमा चाहिँ भेन्टिलेटर र अनि भेन्टिलेटरसँगै जुन चाहिँ मेडिसिनहरू एक्स्ट्रा हुनुपर्ने, जुन इमर्जेन्सी मेडिसिन बाहेकका एक्स्ट्रा मेडिसिनहरू जुन हुनुपर्ने थियो त्यो यसमा अलिकति कम हुन्छ। त्यति मात्रै फरक भएको कारणले हामीले यसलाई चाहिँ भेन्टिलेटर नभएको र मेडिसिनहरू सबै एभाइलेबल नभएको कारणले मात्रै हामीले यसलाई बीको राखेको हो।
ग वर्गका एम्बुलेन्समा अत्याधुनिक सेवा सहितको CLS अर्थात् कमन लाइफ सपोर्ट हुनुपर्ने उल्लेख छ। महत्त्वपूर्ण पक्ष यो छ कि ग वर्गको एम्बुलेन्स चालकलाई आधारभूत स्वास्थ्य ज्ञान सहित प्राथमिक उपचारको ज्ञान हुनै पर्दछ। एम्बुलेन्स सञ्चालकहरूले अनिवार्य रूपमा असहाय, गरिब तथा सडक दुर्घटनामा परेका र बेवारिसे बिरामीलाई निशुल्क रूपमा एम्बुलेन्स सेवा प्रदान गर्नुपर्नेछ। एम्बुलेन्स सञ्चालकले कुनै पनि बहानामा सेवाबाट कसैलाई वञ्चित गर्न पाउने छैनन्। निशुल्क सेवा प्रदान गर्नका लागि सञ्चालकहरूले आवश्यक आर्थिक व्यवस्थापन गर्नुपर्ने व्यवस्था निर्देशिकामा उल्लेख छ। नेपाल सरकारले निर्देशिका जारी गरिसकेपछि सोको प्रतिकूल हुने गरी वा एम्बुलेन्स सेवाको सञ्चालन अनुगमन गर्दा बिरामी ओसार पसार बाहेक अन्य प्रयोजनमा प्रयोग भएको पाइएमा प्रचलित कानुन अनुरूप कारबाही हुने जनाएको छ। तर एम्बुलेन्सहरू बिरामी ओसार पसार गर्नुका अलावा अस्पतालका कर्मचारी तथा प्राविधिकहरूलाई ओसार पसार गर्न प्रयोग भएका देखिन्छन्। शर्त र मापदण्ड पूरा नगरी एम्बुलेन्स सञ्चालन गरेको पाइएमा त्यस्तो एम्बुलेन्स जफत गरी बिगो बमोजिम जरिवाना गरिनेछ भनेर निर्देशिकामै उल्लेख छ।
उहाँहरूले बिल दिनुपर्छ, उहाँहरूको रेट छ, पर किलोमिटर कति हो हैन, त्यो एबिसी गरेर 20, 30, 40, 50 कति उहाँहरूले तोक्नु भएको छ ठाउँ हेरेर त्यो चाहिँ उहाँहरूले बिल दिनुपर्छ। बिल चाहिँ नि दिने लिने हामी सबैले गर्नुपर्छ। एम्बुलेन्स नितान्त मानवीय सेवा हो।
यसमा चाहिँ नि यो नाफा कमाउने संस्था होइन, यो मान्छेलाई सेवा दिने, अधिकतम सेवा दिने होइन। एउटा मान्छे त्यहाँ बसेको छ, एउटा त्यहाँ अक्सिजनको व्यवस्था छ भने एउटा मान्छेको ज्यान बच्न सक्छ। यसले एउटा ज्यान बचाउनु भनेको ठुलो उपलब्धि हो होइन। मान्छेको ज्यान चाहिँ नि 5 मिनट राम्रोसँग सास फेर्न सकेन भने मान्छे त गयो। नेपाल सरकारले जुन रेटहरू तोकिदिएको छ, मलाई लाग्छ एम्बुलेन्स सस्टेन हुनुको लागि त्यो चाहिँ नि नठगीको पनि पुग्छ। उहाँले चाहिँ स्ट्यान्डर्ड रेट लिए पनि एम्बुलेन्स चाहिँ नि त्यति धेरै घाटामा जाँदैन।
तर सरकारसँग नेपालमा कुन वर्गका कति एम्बुलेन्स छन् भन्ने बारे एकिन तथ्याङ्क भने छैन। सरकारी, गैर सरकारी र निजी अस्पतालका नाममा सञ्चालन भइरहेका एम्बुलेन्सले सेवाग्राहीसँग लिएको रकमको कुनै बिल भरपाई पनि दिने गरेका छैनन्। जबकि एम्बुलेन्स सेवा सञ्चालन निर्देशिकाले एम्बुलेन्स भाडाको बिल दिनुपर्ने, भाडा दर सबैले देख्ने गरी टाँस्नुपर्ने लगायतका नियम तोकेको छ। तर जथाभावी भाडा उठाउने र एम्बुलेन्सका नाममा व्यापार गर्नेहरूमाथि सरकारले कुनै कारवाही भने गरेको छैन। जीवन रक्षाका लागि अस्पतालसँग बिरामी पुर्याउने उत्तरदायित्व वहन गरेका एम्बुलेन्सकै कारण बिरामीको ज्यानै खतरामा पर्ने अवस्था रहेको छ। एकातिर यसरी लापरवाहीपूर्वक सञ्चालित एम्बुलेन्सले बिरामी मारमा परिरहेका छन् भने अर्कोतिर एम्बुलेन्स जस्तो संवेदनशील सेवालाई व्यापार बनाउने, गैरकानुनी प्रयोग गर्ने र जथाभावी शुल्क उठाउने जस्ता अमानवीय कार्य निर्बाध भइरहेका छन्। यस खालको चरम दुरुपयोग रोक्नेतर्फ भने सरकार चुप लागेर टुलु टुलु हेरेर बसेको देखिन्छ, जसका कारणले एम्बुलेन्सहरूले मन परितन्त्र चलाइरहेका छन् र अप्ठ्यारामा परेका बिरामी मारमा परिरहेका छन्।
हरेक विषयमा नियम कानुन निर्माण त हुने तर पालना नहुने प्रवृत्ति रहेको हाम्रो देशमा एम्बुलेन्स सम्बन्धी नीति नियम पनि कागजमै सीमित छ। कति एम्बुलेन्स छन् त भन्ने समेतको तथ्याङ्क नभएको हाम्रो देशमा ती एम्बुलेन्सको बारेमा जानकारी कताबाट हुनु? बिरामी भइसकेपछि अस्पतालसम्म पुग्ने माध्यम एम्बुलेन्सको सञ्चालनका लागि बनाइएका नीति नियम र मापदण्ड तत्काल कार्यान्वयन गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ। अनि सरकारी लापरवाहीकै कारण सर्वसाधारणको ज्यान जोखिममा पार्ने प्रवृत्तिको अन्त्य हुन जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि कुनै विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।